त्यस्तो लाग्यो हो। ल अब एकछिन अब त्यसो हुनुको कारण चाहिँ मौसमले पनि हामीलाई साथ दियो है, मौसमले पनि प्रकृतिले पनि साथ दियो, त्यसले गर्दाखेरि थुप्रैले काम गर्यौँ। थुप्रै घर पनि गइसकेका अवस्था हो, हामी यहाँ केही छौँ। सबैजनालाई धन्यवाद छ। अब भोलि पनि अलिकति यहाँ केहीहरू हुन्छ, तर भोलि यत्रो ठुलो हुँदैन। पर्सि चाहिँ हाम्रो फेरि त्यस्तो बृहत बृहतै हुन्छ ल भन्ने, बृहतै हुन्छ। तलबाट यसो चाहिँ नै भुइँडाला गर्छौँ। यहाँ माथि अलि त्यो बिच बाटो, त्यो बिच बाटोबाट पनि तपाईँको चाहिँ हामीले एउटा कलभर्ट जस्तो बनाउनु पर्छ भन्ने लागेको छ मलाई। इन्जिनियरले भन्ने हो है।
आम्मामामा, कहाँ अगाडि बसिदिएको हौ?
ध्यान दिउँ है, ध्यान दिउँ है, अब ध्यान दिउँ है, अब ध्यान दिउँ है, अब ल ध्यान दिउँ है, सबैले ध्यान दिउँ।
बाफ्रे, भम्बुडे ओ भम्बुडे, छेडिदिएको मलाई।
नबोल्नु है, नबोल्नु है, बिल्कुल नबोल्नु है। यता सुन्नु है, यता सुन्नु है, यता सुन्नु है, यता सुन्नु न। म बोलिसकेपछि भरे बोल्नु है। 2 मिनट त हो, सास मात्रै फेरौँ, सास मात्रै फेरौँ ल। ध्यान दिउँ ल। हामीले अत्यन्तै ठुल्ठुला कामहरू गरिराखेका छौँ। यो एउटा त्यो मध्येको एउटा ठुलो श्रमदानबाट गरेको प्रोजेक्ट हो र यहाँ सहयोग गर्नुहुने सबैलाई म धन्यवाद दिन चाहन्छु। आज पनि सहयोग गर्नुभएको होला, खाना खाने पैसा के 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 भनेर सुन्दै थिएँ होइन। सम्पूर्ण सहयोगदाताहरूलाई धन्यवाद दिन चाहन्छु म र सबैजनालाई, तपाईँहरूलाई पनि धन्यवाद छ। अब यहाँ बुझौँ है, अलिकति म अलिकति थोरै मैले अब थोरै मैले अलिकति तपाईँहरूको ध्यान आकृष्ट गर्न चाहेँ। हामी श्रमदाता कस्तो मान्छे हो भन्दाखेरि चाहिँ कहिले हार नमान्ने मान्छे, कहिले नथाक्ने मान्छे, कहिले हरेस नखाने मान्छे, घाम भनेर पनि पछि नपर्ने, पानीमा पनि पछि नपर्ने होइन, भिर पाखामा पनि पछि नपर्ने त्यस्तो मान्छे। हाम्रो गीतले भनेको छ, घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, तिमी हौ श्रमदाता। छातीभरि यो देश बोकी पाखुरामा विश्वास, छातीभरि देशको माया पाखुरामा गरी खान्छु, यो देशलाई चाहिँ म उठाउँछु भन्ने एउटा होइन विश्वास, पाखुरामा विश्वास होइन, अटल बनी बडा अघि सलाम तिम्रो सङ्कल्प। त्यस्तो श्रमदाता होइन, अत्यन्तै अत्यन्तै खुसी लाग्छ मलाई। तपाईँहरू जस्तो मान्छेहरूसँग काम गर्नु पाउँदा अत्यन्तै खुसी लाग्छ। तपाईँहरूलाई पनि मसँग काम गर्नु पाउँदा खुसी लाग्छ होइन। हो, अब यो देशमा राम्रो सुनौँ है, पार्टीको कुरा, जातिको कुरा, धर्मको कुरा नगरिरहौँ है, केही पाइँदैन, खालि मनमटाप हुन्छ, झगडा हुन्छ होइन, ढुङ्गा हानाहानी, कुटाकुटी, काटाकाटी है, मुद्दा हालाहाली, बाटो छेकाछेक। हामीले अब मिलेर काम गर्नुपर्छ, मिलेर यो देशको लागि काम गर्नुपर्छ। जसरी हामीले ड्रेन बनायौँ नि, यो ड्रेन भनेको चाहिँ देश हो भनेर बुझ्नुहोस् होइन, त्यसरी बुझ्नुहोस्। जसरी हामीले यसरी नै ड्रेन बनायौँ त्यसरी नै मिलेर काम गर्नुपर्छ। त्यो मेसेज हामी सबैले अब दिनु जरुरी छ। कुरा बुझेर काम गर्नु जरुरी छ। काम मात्रै गर्ने गधाले पनि काम त गर्छ, हामीभन्दा धेरै गर्छ गधाले, बुझ्नुभयो नि। यहाँबाट तपाईँको हिँडाउँदै लानु हिलेसम्म भारी बोकेर जान्छ 300 केजी होइन, तर हामी त्यत्रो गर्न सक्दैनौँ। कुरा नबुझिकन काम गर्नु हुँदैन, कुरा बुझेर काम गर्नुपर्छ। म भन्छु नि, चेतना र पसिना, विचार र औजार, यो दुईटा कुरा चाहिएको छ देशमा है। चेतना छैन भने काम छैन, त्यो चेतनाले उठेर आउनुपर्छ, विचार हामीसँग हुनुपर्छ। त्यो पनि म भन्न चाहन्छु। खालि यो मसला मात्रै बोक्ने, कुरै नबुझी मसला मात्रै बोकेर त्यो श्रमदाता होइन, त्यो श्रमदातै होइन। एकछिन यसो चाहिँ नै होइन, जाउँ न त साथीले भनेर आएको मान्छे मात्रै हो है। त्यो एक दिन आउँछ, भोलि आउँदैन त्यो मान्छे फेरि है, एक दिन आउँछ भोलि आउँदैन, फोटो खिच्नलाई मात्रै आएको हुन्छ त्यो।
आएको, कुरा बुझेर आएको मान्छे चाहिँ पक्का श्रमदाता। तपाईँहरू सबैजना त्यस्तो वास्तविक र असल श्रमदाता हुनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु। म तपाईँहरूलाई मलाई सुन्नुहोस् नबोल्नुहोस् भन्छु नि, किन भन्दाखेरि मैले बोलेको हरेक शब्दले केही न केही भनिराखेको हुन्छ क्या, होइन? त्यो कुरा तपाईँले साथीसँग बोल्नु भने त्यो छुट्छ क्या, त्यो छुट्छ, अलिकति छुट्छ, ग्याप रहन्छ त्यहाँ। अनि त्यो ग्यापभित्र के भन्यो भन्यो पुरा कुरा बुझिँदैन। कुरा बुझेर काम गर्नुपर्छ, अनि मात्रै मजा आउँछ। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, यहाँहरूले कुरा बुझेर श्रमदान गर्नुपर्छ, होइन? कुरा बुझेर श्रमदाता बन्नुपर्छ। हाम्रो गीतले कस्तो कस्तो कुराहरू भनिराखेको छ क्या, होइन? खेतबारी बाँझो राखी आकाशतिर हेर्दा डुब्न लाग्यो देश आज जिउने शैली फेर्दा, गफै गरी मिठो खाना राम्रो लाउन खोज्दा होस गर नेपाली हो देश घुम्ने दिन आइसक्यो। त्यो गीत गीत मात्रै होइन, त्यो त ठुलो मेसेज हो। त्यसको हरेक शब्दलाई हामीले बुझ्नुपर्छ, होइन? देश बाँझै लडिराखेको छ। यत्रो ठुलो धरानमा, धरानको चाहिँ के अरे बजार हो यो नारायण चोक भनेको, बजारमा ड्रेन छैन है, अनि बाँझो छैन त देश, होइन? धरान जस्तो आधुनिक सहरको नारायण चोक जस्तो बजारमा ड्रेन छैन, होइन? पर्दैन ताली, पर्दैन, त्यसले भुलाउँछ मात्रै, भुलाउँछ मात्रै। ध्यान दिउँ है, ध्यान दिउँ है, ध्यान दिउँ है। भनिसकेपछि हामीसँग केही छ त छैन, है? खोटाङमा कस्तो भइरहेको होला, तीर्थुममा कस्तो भइरहेको होला, गाउँ गाउँमा कस्तो के भइरहेको, बिजोग भइरहेको छ। त्यो बिजोग स्थितिको देशलाई अब हामीले सहज, होइन, खालको हामीले चाहिँ बनाउनुपर्छ है। दुर्गमलाई सुगम बनाउने अभियान पनि हो यो। र यो अभियानमा बिना स्वार्थ, होइन, म त यस्तो, म त त्यस्तो, म त ठुलो मान्छे, यो त्यो नभन्नु। ठुलो मान्छे कोही पनि छैन यहाँ, है। हामी सबै मान्छे हो। एउटा मान्छे बराबर अर्को मान्छे, अर्को मान्छे बराबर अर्को मान्छे। महिला र पुरुषमा पनि फरक छैन। यहाँ मैले देखेको पुरुषभन्दा धेरै त महिलाले तपाईँको श्रम गरिराख्नु भएको छ। सङ्ख्यात्मक हिसाबले महिला नै धेरै हुनुहुन्छ। त्यसले गर्दाखेरि हामीमा केही पनि फरक छैन। म त यस्तो उस्तो भनेर चाहिँ हामीले ठुलो घमण्ड गरेर काम छैन, काम गर्नुपर्छ, होइन? म धरान उपमहानगरपालिकाको मेयर हो, पदीय हिसाबले मभन्दा ठुलो मान्छे छैन धरान, तर म जस्तो काम गर्छु नि त्यो एउटा लेबरले गर्ने काम होइन हो। लेबरले गर्ने काम पनि गर्दाखेरि मेरो पद घट्यो त? मेरो पद घटेन भने त्यो मान्छे जो मान्छे घरमा बसेर बसिराखेको छ भने उसले हामीलाई हेरिराखेको छ, होइन? उसलाई आउनु त मन लाग्छ, तर गएर यस्तो कसरी काम गर्ने होला, त्यो त कहिल्यै गरेको छैन जिन्दगीमा, होइन भनेर उसलाई चाहिँ हिंताबोध भइराखेको छ भने हिंताबोध नगर्नु होला, होइन? तपाईँले देशका लागि माटो छुने हो, तपाईँले देशका लागि सिमेन्ट बोक्ने हो, तपाईँले देशका लागि ढुङ्गा बोक्ने हो। यो देश तपाईँको पनि हो नि, त्यसले गर्दा तपाईँ आउनुपर्छ। तपाईँको हैसियत के छ, तपाईँसँग कति पैसा छ, तपाईँ कति पढेको मान्छे, त्यो मतलबै छैन, होइन? मतलब छ त सिर्फ तपाईँले यो देशका लागि पसिना बगाउने हो या होइन भन्ने प्रश्न हो। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, घरमा होइन नबसिराख्नुहोस्। धरानमा हामी यति मात्रै छैनौँ है, धरानमा हामी यति मात्रै छैनौँ। 2 लाख जनसङ्ख्या भएको धरानमा 1% मान्छे भनेको 2000 हो। 2000 मान्छे हामी कहिले पनि निस्केको छैनौँ। 1% मान्छेले पनि श्रमदान गरेको छैन धरान, होइन? हामी नेपालीहरू स्वार्थी छौँ, हामी नेपालीहरू लोभी छौँ, हामी नेपालीहरू पापी पनि छौँ, हामी नेपालीहरू अल्छी छौँ। चारवटा रोगमध्ये कुनै न कुनै रोग हामीलाई लागेको छ। कि त हामी अल्छी छौँ, कि त स्वार्थी छौँ, कि त लोभी छौँ, कि त पापी छौँ। यो चारवटा रोगबाट मुक्त हुनका लागि हामी श्रमदानमा आउने हो। श्रमदानमा निस्वार्थ भावले आउने मान्छे त्यो चारवटा रोगबाट मुक्त मान्छे, स्वस्थ मान्छे। हाम्रो श्रमको सिद्धान्तले के भन्छ, फेरि म दोहोऱ्याउँछु, अल्छी बन्नु भनेको जिउँदै मर्नु। हामीले लगाएको टी सर्टको पछाडि के लेखेको छ भन्दा, होइन, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, होइन? हो कि नभन्नु त? हो हो। त्यहाँ के भन्छ, श्रम गर्छु भन्छ, होइन? पसिना बगाउँछु भन्छ, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास। हामी अरूको आशा हेर्दैनौँ। यो चाहिँ नि ड्रेन बनाउनको लागि अरूको आशा हेरिराखेको भए हुन्थ्यो? हुँदैन थियो, होइन? यहाँदेखि अहिलेसम्म गरौँ है गरौँ है, आधी घन्टा है आधी घन्टा है भनेर सक्यो नि त, होइन? अघि मलाई अल्छी लागेर यस्तो छोडिदिउँ भाइले जाउँ भनेको भए यतिखेर गइन्थ्यो, हुँदैन थियो, हुन्थ्यो। हो, त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, जाँगर चलाउनु पर्छ, जाँगर चलाउनु पर्छ। हामी अल्छी भएको कारणले गर्दाखेरि, पौरखी नभएको कारणले गर्दाखेरि देश पछि परेको। सबैलाई अल्छी लाग्छ, विभिन्न बहाना छ, होइन? म त बिरामी छु, बहाना, काम गर्दैन नि बिरामी छ नि, होइन? पसिना बगाए पो बिरामी हुँदैन, होइन? म त यस्तो छ, बहानै बहाना क्या, होइन? बहाना धेरै हामी बनाउँछौँ, बहाना नबनाउँ। हामी कोही पनि अस्वास्थ्य छैनौँ, कोही पनि बिरामी छैनौँ, सबै मान्छे हामी स्वास्थ्य हो, है? सबै मान्छे हामी बलियो हो। त्यसले गर्दाखेरि म भन्न चाहन्छु, बहानाबाजी छोडौँ, श्रमदानमा जुट्नुपर्छ। श्रमदान मात्र यस्तो एउटा विकल्प हो जसले यो देशलाई उठाउन सक्छ। यो विकल्प बाहेक अरू छैन। लेखेर राख। विदेशी ऋण लिएर, होइन, बाटो बनाउँछु भनेर हुन्छ? पाखुराको दमले बनाउने हो, है? म त अझै भन्छु, यो गिट्टी पनि बगरैभरि भएर टडङ टडङ कुटौँ, रास कुटौँ, होइन? 1000 जना 1000वटा मार्तल चलाउँ न, गरिरहोस् न, होइन? खोइ त नि, चुप लाग्नु, त्यो अनावश्यक कुरा नगर्नु, होइन? त्यो सन्दर्भ एकातिर छ, अर्को फेरि कता के को कुरा सुन्नु है। त्यसले गर्दाखेरि हामीले सबैले श्रम गर्नुपर्छ। यतिले हुँदैन, यतिले हुँदैन, यो त के हुँदै होइन, यो त समुद्रको एक थोपा पनि होइन। यति धेरै काम गर्नुपर्छ कि यति धेरै काम, त्यस्तो काम गर्नु मन लाग्छ तपाईँलाई? लाग्छ? हो क्या, हो क्या, हो क्या, हो क्या, हो रहेछ, हो रहेछ, हो रहेछ। बिस्तारै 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 तपाईँहरूले बुझ्दै हुनुहुन्छ। यति धेरै काम गर्नु मन लाग्छ कि मलाई त यो त रात किन परेको भन्छु क्या। ठुल्ठुलो फ्लड लाइट लिएर रातभरि गर्नु भए त, है? तपाईँलाई लाग्छ कि लाग्दैन? है? निन्द्रा लाग्यो भने पनि एकछिन त्यहीँ यसो बेल्चामा सुत्यो, फेरि उठ भाइ दे, होइन? त्यसरी काम गर्नुपर्छ, है? किनभने नि यहाँ सुन्नु है, किनभने हामी धेरै पछि पऱ्यौँ, धेरै पछि पऱ्यौँ। हाम्रो मुलुक, होइन, छिमेकी मुलुकहरूभन्दा 150 वर्ष 100 वर्ष पछि परिसक्यो। हामीसँग केही पनि छैन, है? हामीसँग केही पनि छैन। हामीले खाने भात त तपाईँको हाम्रो होइन, हाम्रो उत्पादन होइन, है? हामीले लगाउने लुगा हाम्रो होइन, त्यो सबै तपाईँको विदेशबाट आइरहेको। त्यसले गर्दाखेरि अब देश त्योतर्फ लाग्नुपर्छ भन्ने एउटा उदाहरण, भन्ने एउटा अभियान र सुरुवात भएको छ। कतिले भन्छ राजनीति गर्यो, राजनीति गर्यो, राजनीति साजनीति छोडिदिनुहोस्, होइन? राजनीति फाजनीति छोडिदिनुहोस्, है? मैले यहाँहरूलाई भनिराखेको छु, चुनाव आउँछ, चुनावमा म उठ्छु पनि उठ्दिनँ पनि, उठेँ भने मलाई भोट दिनै पर्छ पनि भन्दिनँ, तर म नगर प्रमुख रहन्जेलसम्म तपाईँको नगर प्रमुख भएको नाताले तपाईँ मलाई सघाउनु आउनुपर्छ, है? म एक्लैले मैले कोकाको पाइप तानी हिँड्नु हुँदैन, होइन? तपाईँ पनि आउनुपर्छ। त्यो कोकाको पाइप तपाईँको चाहिँ जोगाउनका लागि दुई चारजना लिएर कुदी हिँड्नुपर्ने होइन, तपाईँहरू पनि आउनुपर्छ, होइन? नारायण चोकको यो धरानकै हो, यो ड्रेन बनाउनलाई म मात्र एक दुईजना यसो होइन, तपाईँहरू पनि आउनुपर्छ। मिडिया मार्फत म सबैलाई भनिरहेको छु, सबैजना आउनुपर्छ। यो देश बनाउने अभियान हो यो, है? चुनाव जित्ने अभियान होइन, है? चुनाव जित्ने अभियान होइन, यो देश बनाउने अभियान हो। यो देशलाई त तपाईँको छैन यस्तो बनाउनु पर्छ, यस्तो बनाउनु पर्छ, तपाईँ हामी सबै मिलेर त्यो गर्ने हो। तपाईँहरूलाई म त्यो भन्न चाहन्छु, होइन? कुरा नबुझी काम नगर्नु, होइन? कुरा बुझेर मात्रै काम गर्नु। त्यो कुरा बुझ्नु पहिला, तपाईँ के को लागि आउनुभयो यहाँ भन्दा देश बनाउनु आउनु। देश बनाउनु भन्ने बित्तिकै यो चाहिँ बनेर त्यहाँ माथि सकेपछि अब देश बनिगयो त भन्नुको मतलब अर्को पनि ल्याउँदै रहेछ साथीले भनेर बुझ्नुभयो। त्यो त लाइनमा छ, सबै कुरा सुनायो भने आत्तिनुहुन्छ भने नसुनाएको, होइन, आत्तिनुहुन्छ नि त। अब यत्तिकै गिचिङ गिचिङ आकाशको तारा जस्तो छ काम होइन, कुन गर्ने कुन नगर्ने भन्नुहुन्छ होला भनेर मैले नभनेको है। त्यो चिज हो। त्यसले गर्दा म सबैलाई भन्न चाहन्छु, मित्रहरू सबैजनालाई भन्न चाहन्छु, अब हामी सकारात्मक तरिकाले त्यसरी जान्छौँ। तपाईँहरू सबैलाई धन्यवाद छ है, तपाईँहरू सबैजनालाई धन्यवाद छ। तर घरमा बसिराख्ने, श्रमदानमा जाउँ कि भने जानु त पर्थ्यो, फेरि जिस्काउँछ भन्ने पनि छ त होइन। काम गर्दाखेरि यता सुन्नु है, यता सुन्नु है, काम गर्दाखेरि काम नगरोस् भन्ने मान्छेहरू छ क्या होइन। अब जस्तै यो के अरे सबै बिग्रेको छ, भत्केको छ भने चाहिँ त्यो बनाइदिन्छु भन्दै तपाईँको चाहिँ राजनीति गर्न पल्केका मान्छेहरू छन् क्या है। बनाउनु चाहिँ होइन फेरि है। धरानको खानेपानीको लागि कति वर्ष एजेन्डा बनायो होइन, म आएर खानेपानीको तपाईँको समस्या समाधानै गरिदिएँ भन्दा पुग्छ है। अब फेरि हामीले कोकाको पाइप एउटा तान्नु जानुपर्ने छ यहाँ माथिबाट, अर्को एउटा चाहिँ त्यो छ, त्यो मर्मत पर्छ। एकचोटि एक दुईचोटिको श्रमदानमा सकिन्छ होला त्यो धरान आइपुग्छ माथि मन्दिरको छेउछाउमा होइन। यहाँ पर उपभोक्ता समितिसँग हाम्रो चाहिँ सहमति भएको छ, तर सानो खालको पाइप त्यता पनि हामी जान्छौँ। र यहाँहरू सबैजनालाई म भन्न चाहन्छु होइन, बी पोजिटिभ अलवेज होइन, सकारात्मक बन्नु। तपाईँ श्रमदानमा आउँदै गर्दाखेरि तपाईँलाई कोही कसैले ए हेर है श्रमदानमा गएको भनेर खिसी टिप्री गर्दाखेरि तपाईँको चाहिँ फर्केर जानुहुन्छ अरे भन्दै मैले सुन्छु कति कति चाहिँ क्या। त्यस्तो होइन, देश बनाउने अभियान हो होइन, आफू लाग्ने हो अगाडि, अरूले के भन्छ भन्ने के मतलब होइन, उसलाई के थाहा छ देश भनेको के हो भन्ने थाहा छ त्यो, त्यसलाई त्यसो भन्नेलाई थाहा छ है। देश भनेको थाहा छैन, राजनीति भनेको थाहा छैन, भोट भनेको थाहा छैन, पार्टी भनेको थाहा छैन, त्यतिकै हावामा कुदेको छ, आफूलाई नेता सम्झे।
अरूलाई ढाँटी खानु मात्रै जानेको छ।
हामीलाई सोध्न आउनुपर्छ देशको माया के हो, देशभक्ति के हो, देशको लागि तपस्या कसरी गर्नुपर्छ, यो तपस्या हो। तपाईँहरूले भन्छ श्रमदान गरे यसो नाच, होइन, यो तपस्या हो। अहिले यहाँ तपाईँलाई उभिन पनि गाह्रो भइरहेको छ, तर उभिनै पर्छ। म यहाँ 2 घन्टा बोले पनि उभिराख्नुपर्छ। अलरेडी गन यता आउनुहोस् उदयजी, उदय खोइ गइसक्यो?